धन्यवाद। जसरी अब यो 1.5 महिनादेखि हाम्रो सुदूरपश्चिम प्रदेशमा एउटा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 1.5 महिनादेखि जुन खाली थियो र अहिले आज यो जुन पूर्णता पाएको छ र यहाँ हामी कहाँ यो थुप्रै चुनौतीहरू छन् र यो प्रदेशमा तपाईको कसरी हामीले जस्तै यो प्रदेशमा 1 नम्बर कृषिले योगदान दिएछ भने दोस्रो नम्बरमा तपाईको टुरिज्म पर्यटनले नै यो प्रदेशमा योगदान दिएको छ। त्यसैले यो प्रदेशमा यो टुरिज्मलाई हामीले कसरी प्रमोट गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भनेर हामी लक्ष्यका साथ हामीले अगाडि बढ्ने नै छौँ। र यहाँ थुप्रै हेरिटेजहरू पनि छन्। तपाईको युनेस्को सम्पदाको सूचीमा पार्न धेरै तपाईको धार्मिक हेरिटेजहरूदेखि लिएर तपाईको धेरै नेसनल पार्कहरू पनि छन् र तपाईको खप्टर छ, बडीमालिका छ र यिनीहरूलाई पनि हामीले यो दुई ठुला राष्ट्र जस्तै चाइना र इन्डियाको बीचमा हाम्रो जुन यो सुदूरपश्चिम प्रदेश पनि नजिक इन्डियाको नजिक परेकोले अब हामीले इन्डियन टुरिस्टहरूलाई कसरी भित्र्याउन सकिन्छ भनेर हामी माथि जुन चुनौती छ त्यसलाई चुनौतीलाई हामीले पार गर्नको लागि आज यो हाम्रो यो शपथ ग्रहण भएको छ र पक्कै पनि हामीले यो प्रोभिन्सलाई अगाडि बढाउनको लागि पक्कै पनि हामी दत्तचित्त भएर काम गर्ने नै छौँ। धन्यवाद।
तपाईँको पार्टीको जो छ नि विवादले के समस्या गर्छ गर्दैन अब चाहिँ?
त्यसमा कुनै विवाद छैन। हेर्नुहोस्, हामी तपाईँको जहिले पनि तपाईँको प्रोभिन्स आफैमा डिसेन्ट्रलाइजेसन छ, प्रदेश आफैमा स्वायत्तता छ र जहाँ पनि तपाईँको मेजोरिटीकै तपाईँको एउटा ऊ हुन्छ। जस्तै हामीसँग 5वटा सांसदहरूले तपाईँको हस्ताक्षर गरेर मलाई यो अहिले यो जुन जिम्मेवारी दिएका छन् र पक्कै पनि हामी यो अल्पमतमा छैनौँ। दुईजना सांसदहरू तपाईँको अहिले साथीहरू विमति जनाउनु भएको छ, तर ती साथीहरू पनि पक्कै पनि अब 2-4 दिनमा तपाईँको अब हामीसँग आइहाल्नुहुन्छ
सबैजना यहाँ त आउनु भएन।
नै। हामी कहाँ अब हामी लगभग लगभग सबैजना नै छौँ। अब हाम्रो लक्ष्मण किशोर मन्त्रीज्यू अहिले उहाँ डायलिसिस गराइराख्नु भएको छ, उहाँ काठमाडौँमै हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो यहाँ हामी अरू।